Hello guys, welcome to my new video guys. So आज पनि फेरि आइसक्यो है। सो आज पनि एउटा सानो होइन च्वास हानिदिउँ न भनेर फेरि आएको छु होइन। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने गाइस मेरो भिडियो लाइक सेयर सब्सक्राइब गर्नुपर्छ भने युट्युबमा गएर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो गाइस आज चाहिँ मेरो ड्युटी हिजोदेखि भनौँ न, हिजोदेखि ड्युटी फेरि चेन्ज भएको छु होइन। अहिले म ड्युटीमै छु। 7 बजे खोलेँ, कस्टमर एउटा आएन। हिजोदेखि स्टार्ट भएको मर्निङमा जम्मा 10 घन्टामा दुईवटा कस्टमर आयो। मा कसम के भन्ने यार, ड्युटी त मा कसम खत्रै छ यार। सेलरी दिने बेला के गर्ने हो सोल्टीले, अरू बेला ड्युटी त एकदम खतरा छ होइन। अहिले पनि 7 बजे खोलेको, 9 बज्नु लागिसक्यो, कस्टमर एउटा आएको छैन। तर बाल छैन मलाई होइन, कस्टमर आओस् नआओस् हामीलाई के को बाल, आयो दिने हो नआए यत्रो सिटी होइन। सो गाइज अनि मेरो ड्युटी कति अस्ति 1-1.5 महिना भयो, लगभग 2 महिना हुन लागिसक्यो यार। भर्खर हिजोदेखि चेन्ज भयो होइन। अनि मेरो त्यो पहिला अस्तिको भाइ भनेको थियो, त्यो भाइ चाहिँ आयो होइन। अनि त्यो भाइलाई चाहिँ मेरो ड्युटी मेरो उसमा ठाउँमा त्यो भाइलाई ड्युटी दियो नाइटमा। नाइटमा न
यता यता उल्टो निकाल।
यसलाई चाहिँ चट्ट ल्याएर
हाम्रो ढुक्क।
यहीँ राखेको। अब पहिला लाइटहरू छैन,
लाइटहरू यसो देखाइदिनु।
ल म त्यहाँ देखाइदिन्छु। अनि हिजोदेखि त्यो भाइ नाइटमा भयो, म चाहिँ अनि मर्निङमा छ। सो त्यो मेरो भाइ चाहिँ आइसक्यो है गाइजहरू होइन। मैले मसँग आएको थियो पहिला, एयरपोर्टमा भेट भएको। अनि एयरपोर्टमै लफडा भएर बसिरहेको थियो, 2 महिना बस्यो त्यो भाइ उता उसमा होइन। सो त्यो भाइलाई पनि कुनै दिन म देखाउँछु होइन। त्यो भाइको आफ्नै छ समस्या, त्यो छोडिदिउँ होइन। पहिला त्यो भएर के भएको भन्ने कुरा भाइलाई पनि थाहा छ। अब त्यो कुरा हामीलाई भनिसकेको छ भन्न चाहिँ, तर पनि ठिक छ, म एक्सप्लेन गर्न सक्दिनँ होइन। अब त्यही भएर ड्युटीमा चाहिँ आज सुकाइ चाहिँ होइन, निन्द्रा चाहिँ राम्रोसँग सुत्नु पाएको छैन यार। मेरो आँखै लास्टै भइरहेको छ झिमिक्क होइन, त्यो अनिन्दो बजे जस्तो क्या। मेरो ड्युटी चाहिँ दिउँसो 4 बजे सकिन्छ, अनि अब फेरि 4 बजेदेखि राति त्यो भाइको ड्युटी 11 बजीतिर सकिन्छ क्या। अनि बिचमा चाहिँ अब ननस्टप सुत्नु पाए पो होइन, अनि निन्द्रा पनि पुग्छ क्या। 4 बजे ड्युटी सकिन्छ, यताउता चाहिँ सुत्ने 2-3 घन्टा सुत्यो, फेरि उठ्यो खानासाना बनायो, अनि फेरि राति सँगै खाएर सुत्ने हो क्या। अनि राति फेरि एकचोटि सुतेर उठिसकेपछि निन्द्रा अलिकति बिच्किन्छ होइन, खराब हुन्छ, अनि राम्रोसँग निन्द्रा पुग्दैन क्या। अनि बिहान फेरि 7 बजीतिर उठेर आएको, त्यही भएर मेरो आँखा चाहिँ लास्टै छ नि त, अलिकति अनिन्दो बसेको जस्तो झिमिक्क भएर आँखा पनि दुखिरहेको छ क्या, त्यो निन्द्रा नपुगेर होला। सो केही छैन, पैसा कमाउनु गाह्रै छ होइन, तर जे भए पनि मलाई चाहिँ आनन्दै छ। अब अस्ति अस्ति पनि आनन्दै थियो होइन। अहिले झन् मर्निङमा कस्टमर एउटा छैन। जुन बेला चाहिँ होइन त्यो मर्निङमा अब स्टोर खोल्दैन थियो, त्यति बेला चाहिँ कस्टमरहरू आउँथ्यो अरे, अब भन्थ्यो यता यताउता होइन। अनि हिजोदेखि चाहिँ कस्टमर के अरे यो स्टोर खोलेको कस्टमरमा कसम एक 10 घन्टामा दुइटा आयो हिजो जम्मा होइन मेरो सिफ्टमा मर्निङमा। अनि तर अस्ति अस्तिको हेऱ्यो फेरि अलिकति हिजो चाहिँ मेरो जस राम्रै सेल्स भएछ होइन। किनभने हिजो मौसम पनि कस्तो थियो भने चिसो चिसो टाइपको होइन, पानी हल्का परिरहेको थियो। जस अरू दिनको हेरी 2-3 दिनको हिजो एकै दिनमा उठाइदिएछ रातमा चाहिँ। त्यो भाइले कसरी काम गरेर थाहा छैन होइन, म हिजोदेखि स्टार्ट गरेर बिचरा भाइले जस भनौँ न राम्रै सेल भएछ हिजो। अनि अरू दिन चाहिँ अस्ति अस्ति भन्थेँ नि मैले भनेको थिएँ, अब त्यही दिनको कुनै बेला 10-12 रियल होइन, धेरै भनेको 30-40 रियल हुन्थ्यो। हिजो चाहिँ लगभग 60, 70, 75 रियल कति सेल भएछ। सो गाइस त्यही हो। त्यो भाइ चाहिँ अब त्यति छैन, पहिला नेपालमै सिकाएर रहेछ अलिअलि काम होइन, बाहिर भएको चाहिँ अलिक सजिलो हुन्थ्यो पहिला काम गरेको भए बाहिर। अब त्यो कसरी गर्ने यताउता त्यति अलिक उ छैन। अब जै पनि भाइले अब गरेछ, उसलाई राति हालिदिएँ, मलाई चाहिँ मर्निङमा छ, नो प्रब्लम। बिस्तारै जे चिज पनि सिक्दै जाने हो, गर्दै गएपछि थाहा हुने हो होइन। अनि गाइज म चाहिँ अनि अहिले बस्या बसेको छु यार, आयो स्टोर खोल्यो, सरसफाइ गऱ्यो, नआडङ्ने एउटा साउन्ड सिस्टम सानो किनेर राखिदिएको छ, किनेर त्यो के भन्छ त्यो हुन्छ नि बुफर टाइपको, त्यो बजाउँदै बस्दै गरिरहेको छु म। अनि अहिले बस्दा बस्दा वाक्क लागिसक्यो, एउटा सर्ट क्लिप लिइदिउँ न भनेर होइन गरेको। तर यस्तो घाम लागिरहेको छ बाहिर यार, यस्तो साह्रो। अनि बाहिर यस्तो सिधा हेर्नु नै भएको छैन क्या, त्यो आँखा घामले आँखा त्यो निन्द्रा नपुगेको मा कसम यस्तो भइरहेको नि मलाई अहिले। बट नो प्रब्लम गाइस, म चाहिँ यस्तो छ गाइस, यस्तो बसिरहेको छु।
एक्लै छ, बिन्दास छ गाइसहरू, गाइस गाइस गाइस, ठिक छ, ठिक छ। Thank you guys for watching this video.